हाई एभ्रिवान, अहिले बज्दैछ घडीमा 7:35। अब चाहिँ हामी निस्केको मुक्तिनाथ जानु लागि मुस्ताङ र मुक्तिनाथको दर्शनको लागि। र त्यहाँको कतिवटा भ्यू पोइन्टहरू छ, त्यो घुम्दै घुम्दै जान्छु, म तपाईँहरूलाई देखाउँदै जान्छु र हेर्दै गर्नुहोस्। अब चाहिँ हामी होटलबाट चेकआउट गरेँ। हेर्नुहोस्, गाडी आइरहेछ।
गाडी हामीले रिजर्भ गरे पोखरादेखि मुस्ताङसम्म। सेयरिङमा पनि थियो गाडी, हामी सेयरिङमा गएन।
भ्यू पोइन्टहरू देखाउँछ, दामी दामी छ अरे। चर चर चर।
कता कता बस्छ नि तपाईँ?
ए अङ्कल हुनुहुन्छ।
नमस्ते।
ल खाजा साजा खायो?
त्यो अगाडि राखेर नि त्यहाँ एउटा झुन्डाइदियो खतै। खाजा खाने।
8 बजे मन्दिर पुग्नु।
बिहान चाहिँ 7 बजे मन्दिर खोलिन्छ र हामी चाहिँ 8 बजे पुग्ने गरिकन हिँडेर बिहानको दर्शन गरिसकेर चाहिँ अब
हजुर,
लु एक घन्टा लाग्छ नि त्यहाँ मन्दिरमा।
छिटै निस्क्यौँ
आधी घन्टा लाग्छ त्यहाँबाट हिँडेर जानु।
भनेको अलिकति घुमघाम गर्नु पनि सक्छ र भन्नुभएको अङ्कलले।
कताबाट?
मुक्तिनाथबाट मन्दिर जान आधी घन्टा लाग्छ।
त्यहाँबाट गाडी देख्ने आधी घन्टा लाग्छ अझै।
घोडा पनि पाउँछ।
त्यो गेटको माथिसम्म जाँदैन, पार्किङसम्म?
हजुर
जाँदैन नि हजुर, गाडी जानु दिन्न नि त्यहाँ, सिस्टम छ, सिस्टम जान्न हजुर।
किन? हामीलाई त जान्छ भने हिजो त।
कति मजाको यहाँ।
त्यो हजुर पहिला अनि त्यो राति राति हिँड्नुपर्छ नि त, अनि यो भयो भने किचकन्या आउँदैन कि
हजुर ए किचकन्या भने चाहिँ भूत लाग्दैन?
भूत क्या।
अच्छा, यो चाहिँ भूत सुत लाग्दैन। किचकन्या किचकन्या म्याक्सिमम्
किचकन्या।
भनेपछि भूत लाग्दैन।
भूत लाग्दैन। म्याक्सिमम् यो गाडीमा चाहिँ यो चाहिँ चुराहरू चाहिँ हुन्छ भगवान्को, भगवान्लाई चढाएर चाहिँ यहाँ गर्नु होला है। अघि आउँदा पनि त्यो एउटा त्यो अल्टो गाडीमा थियो हरियो कलर किचकन्या। अहिले चाहिँ हामी नेपालको सिम लिइरहेको छौँ र रिचार्ज गर्नु आएको छ यहाँ ठाउँमा। 7 दिनको नेटप्याक भरे र 7 दिनको नेटप्याकको पर्यो नेपाली 200, इन्डियाको 120, अनलिमिटेड।
50 मिनटसम्म चाहिँ कल गर्न सक्नुहुन्छ तपाईँले नेपालमा। र तपाईँले यो सिम लियो भने तपाईँले धेरै कुराको सुविधा पाउनुहुन्छ, यो किनकि हामीले नेट चलाइरहेको हुन्छु। यही सिमबाट चाहिँ हामीले नेट सेयर गरेर, यस्तो हटस्पट सेयर गरेर हामीले चलाउँदैछु। तपाईँले पनि लियो भने तपाईँलाई सुविधा पर्छ।
Thank you, टाइममै गाडी आउनुभयो, धन्यवाद धेरै धेरै।
ए अहिले आइपुग्यो ब्रेकफास्ट गर्ने ठाउँ नयाँ पुल। यो ठाउँको नाम चाहिँ नयाँ पुल। र हामीलाई अङ्कलले यहीँ नास्ता पानी गर्नु लागि रोकाउनु भयो। यहाँ चाहिँ नास्ता ब्रेकफास्ट अर्डर गरेँ। यहाँ छ अन्डा, अन्डा चाहिँ यहाँ चाहिँ रातो यो कोइला नै होला कि हो? हजुर आएको एकदम दामी अर्ग्यानिक छ चिया।
बनाइदिन्छु नि।
यहाँ हेर्नुहोस्, एकदम गाईको दुधको ओरिजिनल।
यो देखाइदिनु न, यो कप छ आम्मा।
यहाँ हेर्नुहोस्, टप सेलरोटी
रातो आँटा।
यो चाहिँ अब तैँले गरेर ट्राई गर्नु।
चाहिँ एकदम मजाको टेस्टी लाग्यो।
अहिले चाहिँ हामी नास्ता गरिसकेर, ब्रेकफास्ट गरिसकेर नेक्स्ट डेस्टिनेसनतिर निस्के, तपाईँलाई देखाउँदैछु।
बेनी बजार चाहिँ यही हो, हेर्नुहोस् बेनी बजार।
अहिले आइपुग्यो हामी बेनी बजार। यो बजारको नाममा गाना पनि छ, बेनी बजार।
यहाँ हेर्नुहोस् बेनी बजार।
हेर्नुहोस्, बेनी बजारबाट हामी जाँदैछौँ मुस्ताङ।
हल्का पहिरो गएको थियो रहेछ यहाँ।
पल्टमा
मजाको सिनहरू छ यहाँ। बेक खोला ब्रिज, यहाँ हेर्नुहोस् बेक खोला ब्रिज आइपुग्यो अहिले हामी।
देखो न, देखो न गाइस, ये क्या है?
देखि
आमामामा, सेटिस यो
यो भिडियो गर्नु न मलाई बनाउने। देख्यो दुईटा ग्यापको पहाड कस्तो दामी।
दामी।
यति राम्रो राम्रो भ्यू पोइन्ट छ यहाँ, तपाईँको मेमोरी फुल हुन्छ फोनको, किनकि भिडियो गर्दा गर्दाखेरि र म कतिवटा जुन चिज राम्रो लाग्दैछ म तपाईँलाई भिडियोमा क्याप्चर गरेर देखाउनु
4 बजेदेखि दिउँसोको 10 बजीसम्म।
सब भिडियो लिनु
कोसिस गर्दैछु, हेर्दै गर्नुहोस्। हामीले सोच्छौँ कि मान्छे मरेर स्वर्गमा जान्छ र स्वर्ग एकदमै दामी हुन्छ र तर गलत रहेछ।
हामीले कि स्वर्गमा गयो कि पनि सोचिरहेको थियो कि यहीँ रहेछ सोचिरहेको नि यहीँ।
तर यस्तो यस्तो चिज बनाइदिएको छ कुदरतले, जो स्वर्गमा जस्तो हुने चिजहरू तपाईँहरूले यहीँ घुमेर यहीँ हेरेर उपभोग गर्न सक्नुहुन्छ।
हेर्नुहोस् बगिरहेछ। तर यता हेर्नुहोस् दाहिनेपट्टि यति दामी
अब आउँदा गाडीलाई चाहिँ अलवेज।
छ पहाड दुईपट्टि र बाटो यहाँ मुनि खोला।
अब आइपुग्न आँटे तातो पानी, जहाँ चाहिँ तातो पानी कुण्ड नाममा एकदम फेमस छ, त्यो ठाउँ म तपाईँलाई लिएर जाँदैछु।
हामी आइपुग्यो यहाँ तातो पानी कुण्ड। हेर्नुहोस् म तपाईँलाई देखाउन गइरहेको छु। भित्र जाउँ न, भित्र बसौँ।
नुहाउने के हो?
यहाँ हेर्नुहोस्, यहाँ एन्ट्री फी छ नेपालीको लागि चाहिँ पर पर्सन 50 रुपिस गरेर र टुरिस्टलाई चाहिँ पर 150 रुपिस गरेर। Opening time 6 AM to 9 PM। No swimming, no outside food, यहाँ कुनै एलाउ छैन।
जहाँ चाहिँ तातो पानी छ। म चाहिँ नहेन, हामी चाहिँ उता जाने लागि अब अलिकति हतारै छ भनेर चाहिँ म देखाउनु गइरहेको छु, हेर्दै गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो हो तातो पानी कुण्ड, यहाँ छ, पर छ। यो चाहिँ जेन्ट्स हो, त्यो चाहिँ लेडिस। यहाँ तपाईँहरूलाई देखाएँ तातो पानीको। यहाँ हावा चल्दैछ, उता खोला छ हेर्नुहोस्। यहाँ प्राय टुरिस्टहरू यहीँ आउँछ। यो पनि तातो पानीमा अलिकति नुहाइधुवाइ गर्नु लागि। हेर्नुहोस् माथि हेर्नुहोस्, पहाड अलिक छेउबाट तपाईँहरूलाई देखाउँदैछु। कति मजाको छ। अब हामी तातो पानीको कुण्डबाट निस्केर, कुण्ड त त्यो, त्यहाँबाट अब हामी जान्छु अर्को स्पोट होइन, अर्को डेस्टिनेसन म तपाईँहरूलाई देखाउँदै जान्छु।
स्पोट।
यहाँको होटलहरू पनि मजा मजाको रहेछ हौ।
यहाँको टप होटल हो।
टप होटल यहाँको तातो पानीको। यहाँ हेर्नुहोस्, कोही पनि तातो पानीमा स्टे गर्नुहुन्छ भने चाहिँ त्यो होटलमा चाहिँ गर्नुहोस् है। अन्त हामीहरू पनि हेर्नु पाऊँ है।
हामी पनि झन्डैले गऱ्यो भने।
माथि फेरि ह्याङ्गिङ ब्रिज। बाटोको रिपेयरिङको काम चल्दैछ। दाहिनेपट्टि हेर्नुहोस् सिमेन्टको बाटो 15-20 दिनभित्र चाहिँ कम्प्लिट हुन्छ यो जस्तो लाग्दैछ। अब आइपुग्नु आँटेको छ रूप्से झर्ना, तपाईँहरूलाई देखाउनु गइरहेको छु, कन्टिन्यू हेर्दै गर्नुहोस् है। तपाईँहरूलाई देखाउन जाँदैछु रूप्से झर्ना फल्स। हेर्नुहोस् कस्तो किसिमको छ, यहाँ हेर्नुभयो होला। र म तपाईँहरूलाई अझै छेउबाट यसको सुन्दरता देखाउनु गइरहेको छु। हेर्नुहोस् यहाँ हेर्नुहोस् कति मजाको छ। माथिबाट झर्दैछ यो फल्स। अहिले म रूप्से झर्ना फल्सको यहीँ छु नजिकमा। यहाँ हेर्नुहोस्, कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्टमा जनाउनुहोस् होला। एकदमै मजा आउँदैछ, दामी छ यो ठाउँ। हेर्नुहोस् यहाँको भ्यू। अहिले हामी फल्सबाट निस्के, अब अर्को भ्यू पोइन्ट तपाईँहरूलाई म देखाउनु गइरहेको छु र हेर्दै गर्नुहोस् है, हेर्दै जानुहोस्। अब चाहिँ रूप्सा फल्सबाट हामी निस्किँदैछु, अब जान्छु
अब घाँसा जान्छ, अनि
घाँसा।
घाँसा।
घाँसापछि हजुरको ऊ आउँछ, मार्फा आउँछ, जेरी गल्ली।
अच्छा, ए जेरी गल्ली जहाँ चाहिँ सुटिङ भएको थियो, जेरी पिक्चरको जहाँ सुटिङ भएको थियो, अब म त्यहाँ तपाईँहरूलाई लिएर जाँदैछु। कतिवटा भिडियो सिडियो पनि गर्छु त्यहाँ, हेर्दै गर्नुहोस्। अब चाहिँ हामी फेरि निस्केको 1 नम्बर गियरमा।
त म देखिदिन्छु।
के धोती पन्जाबी?
पन्जाब, ए पन्जाब होइन र, के हेर्नु?
आमामामा हेर हेर न,
अँ यही त भिडियो गर्नु न, यो भिडियो सब म लिन्छु। तब त मेरो त्यो सबले गर्नु एकै राति ट्याट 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 लिन्छु। खेला।
के सुन्दर जग्गा, के सुन्दर दृश्य। बोला जाइन
बाघाजोतिन।
के को भागा जति बोला जाइन भन्दैछु।
खेल्नु ल। ओके।
अलिकति ढुङ्गाहरू झरेछ क्या।
ड्राइभिङ गर्ने गाह्रो छ क्या अलि।
हजुर, ढुङ्गाहरू अलिकति झरेछ यहाँ माथिबाट। यो ठाउँहरू चाहिँ अलिक रिक्सै छ रातितिर। अरे दिउँसो बिहान त अब देखिहाल्छ ढुङ्गा झरेको, राति अलिक देखिँदैन कि। तर अलिक रिक्स लिँदै पनि अब घुम्नुपर्छ मान्छे यस्तो भ्यू हेर्नु लागि चाहिँ। अलिकति बाटो चाहिँ अफ रोड छ यहाँ हेर्नुहोस्, टाउकोमा भेट लाउने फेरि। ओ देख्यौ एकदम अलिकति ठिकैसित बस्नुपर्छ यहाँ, नभए टाउको टाउको भेट्नु सक्छ। हामी आइपुगे घाँसा। यो ठाउँमा गाडी एन्ट्री पनि गराउँछ। हाम्रो पर्मिट जुन गरेको छु अनलाइनमा, र त्यो अलिकति देखाउँछु डकुमेन्ट्सहरू होइन।
उहाँ त्यो माथिल्लोमा गएर,
हजुर,
कुन चाहिँ माथिल्लो भनेको?
माथिल्लो यो तल्लो होइन कि माथिल्लोमा।
अनलाइन पर्मिट कहाँ?
आइरहेको छ हामी पर्मिट जुन गरेको थिएँ, यहाँ हामीले गरेको छु 24 तारिकको सामान, र त्यो चिज देखाउनुपर्छ अनलाइनमा गरेको। यहाँ योभित्र जाँदैछु, अलिकति यहाँ गर्नुहुँदो रहेछ पर्मिट। ठाउँ चाहिँ घाँसा। हेर्नुहोस्, हामीले अनलाइन गरेको थियौँ र चेक गर्नुहुँदैछ हाम्रो आइडीहरू।
4जना। हजुर हुन्छ, thank you. हामीले पोखरा my tour and ट्राभल्सबाट अनलाइन pass बनाएको थिएँ। एकजनाको नेपालको पैसा पऱ्यो 5000 र इन्डियन रुपिस पऱ्यो 3100 जस्तै। तपाईँले उता बनाउँदिनँ पास, म यहाँ आएर पास बनाउँछु भन्यो भने पनि तपाईँले बनाउनु सक्नुहुन्छ। हेर्नुहोस् कति मजाको, कति क्युट पपी, र यो लेकको पपी हो यो।
चलाइबसेर झन् यो
अझ एउटा चिज तपाईँलाई जानकारी दिन चाहन्छु, तपाईँले चाहिँ पासपोर्ट साइजको फोटो 5-6 वटा जस्तै बोकेर आउनुहोस् र तपाईँको भोटर कार्ड, यतिवटा चिज चाहिँ पास बनाउनु लागि चाहिन्छ। आइसक्यो गाडी चाहिँ अलिक यहाँबाट चाहिँ चिसो स्टार्ट घाँसाबाट चाहिँ त ज्याकेट लगाइसकेको छु, अलिकति चिसो नलागोस् किनकि घुम्नु आएको अब बिमार भएर त फाइदा छैन, त्यसलाई आफू पनि जोगेर घुम्नु पर्दैछ है। तपाईँहरू पनि घुम्नु आउँदा यसरी जोगेर घुम्नुहोस्, दबाई पानी लिएर हिँड्नुहोस्।
यहाँबाट त केही त देख्दैन यस्तो छ नि।
पर हेर्नु हुँदैछ त्यो सेतो सेतो पहाडमा हिउँ हो, त्यो ठाउँमा चाहिँ हामी जाने हो, त्योभन्दा माथिको ठाउँमा।
नितेनले देख्छ।
आमामामा हेर्नुहोस्,
केही देख्दैन यहाँबाट।
ए
तपाईँलाई छेउबाट पहाडहरू देखाइदिँदैछु कस्तो मजाको।
अहिले देख्छौ तिमी, नसुर्ताउ।
तपाईँले हिउँ।
अरू त झरेको त छ।
आमामामा चाहिँ जानुपर्ने छ हामीलाई, त्यही ठाउँमा जान्छु होइन काका,
हजुर।
त्यही ठाउँमा जानु छ।
त्यही ठाउँमा चाहिँ जान्छु। देख्नुभयो होला हिउँ परेको, र तपाईँलाई पनि देखाउनु गइरहेको छु हिउँ पर्ने ठाउँ।
थाहा छैन तर
र हेर्दै गर्नुहोस् है, लेते ब्रिज, हेर्नुहोस् यो लेते ब्रिज
अनि हेर न यता होइन।
हेर्नुहोस्। आमामा जन्नत त्यसै भन्छ भन्नुहोस्, सब हिउँ परेको छ। राम्रो ठाउँ, राम्रो टाइमिङमा आइपुग्यो हामी, र हिउँ परिरहेछ र हिउँ पनि हामीले भेटाउँछ।
हेर्नुहोस् दाहिनेतिर पनि होटल रेस्टुरेन्टहरू बनिँदै रहेछ र सुविधा हुन्छ यो ठाउँले टुरिस्टहरूको लागि।
बनिँदैछ घुम्न आउँ। आम्मो झन् दामी, झन् दामी, झन् दामी हुँदै जाँदैछ है,
अब
झन् दामी, झन् दामी, झन् दामी हुँदै जाँदैछ। के भन्नु ए ल, झन् दामी। हिमाल हेर्नुहोस्, हिमालको हावा खाँदै सरर घुम्दै है। हेर्नुहोस् खाना खाने ठाउँ आइपुग्यो। यो ठाउँको नाम कालापानीमा, तर कालापानीमा चाहिँ सेतो पहाड तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् पछि, हेर्नुहोस् कस्तो मजाको। अहिले हामी आएको छौँ कालापानी। यहाँ हेर्नुहोस् ब्ल्याक हर्स रेस्टुरेन्टमा, हेर्नुहोस् कालापानी रेस्टुरेन्टमा आइसकेको छु।
भिडियो त्यहाँबाट।
चिकनै खाने?
हँ?
चिकन, हजुर चिकन नि, चिकनै खानु।
चिकन दुईटा नि,
म तिमीहरू दुईजना पनि
हेर्नुहोस्
दुईटा चिकन भनिदिउँ।
दुइटा
हजुर दुईवटा चिकन भन्नुहोस्।
हड्डी हाल्नु
हजुर हड्डी हालिदिनु, खान्न बाबुले? अलिकति हालिदिनुहोस् त एकैपल्ट। हेर्नुहोस् घिउ एकदम ओरिजिनल फ्रेस। यहाँ छ तपाईँको कालो दाल, चिकन, सलाद, दुईवटा अचार छ, तिनवटा अचार छ यहाँ, अझ चारवटा अचार, मुलाको अचार यहाँ पुरै उयो छ हो त, गुन्द्रुकको अचार, यो मुला, यो राइस, आलु, फुलकोपी, बिन्स आलुको, यो पापड, राइस त तपाईँले देख्नुभयो होला। घिउ एकदम प्योर, यो चाहिँ ओरिजिनल घिउ हो। हेर्नुहोस् तातो तातो हालिदियो भातमा पनि साउन्डमा चर। म तपाईँलाई यहाँ चाहिँ खाना जति खानु सक्छ दिन्छ, तर खाना फ्याँक्यो भने चाहिँ डबल तिर्नुपर्छ, जति त्यसको पेमेन्ट छ त्यसको डबल तिर्नुपर्छ। तपाईँलाई देखाइदिन्छु, यहाँ चार्ट लगाइदिएको छ।
यहाँ लेख्नुभएको छ आफ्नो इच्छा अनुसार खाना थप्नुहोस् तर खाना नफ्याँक्नुहोस्, खाना फ्याँकेको देखिनमा डबल मूल्य दिनुपर्छ। यो नियम चाहिँ राम्रो र युनिक लाग्यो मलाई।
खाना खाइसकेँ, लन्च भइसक्यो। अब लाग्ने मार्फा गाउँ र जेरीको सुटिङ जहाँ भएको थियो त्यहाँ तपाईँहरूलाई फेरि लिएर जाँदैछु। हेर्दै गर्नुहोस्, यहाँको त खाना एकदम मिठो छ, राम्रो छ एकदम। तपाईँले आयो भने यहीँ भिजिट गर्नुहोस्, ब्ल्याक हर्स। फेरि पनि तपाईँहरूलाई भनिदिँदैछु, दामी छ खाना, फ्रेस।
र सर्भिस दामी, घरिघरि सोधिबस्नुहुन्छ, एकदम दामी लाग्यो र रिजनेबल प्राइस यहाँको।
खानुभयो?
खाएँ हजुर, आनन्दले।
हुन्छ मामा, हाम्रो
मिठो थियो खाना हजुर।
एकदम
मिठो थियो त, चिकन भएर अलिक पऱ्यो भन्यो।
बढिया खाना र खाना पनि मिठो थियो। अब निस्केको हामी
तर दामी फ्रेस थियो है।
ज्याकेट खोलिदिन्छु।
फ्रेस हो कि यहाँ त खाना।
सर्फा गाउँ नि।
के गाउँ?
अब चाहिँ आउँछ मार्फा गाउँ। अलिकति टङ स्लिप भयो, मार्फालाई सार्फा भनी पठायो हो, त्यसलाई अलिकति हाँसी मजाक हुँदैछ होइन। हेर्नुहोस् त मार्फा गाउँ म तपाईँलाई देखाउँछु ल। हेर्नुहोस् खोला अहिले सुकेको छ, बर्खा महिनामा चाहिँ पुरै पानी हुने रहेछ यो खोलामा।
रोको रोको रहेछ नि।
हेर्नुहोस् ढुङ्गा झर्दैछ अलिक र पर्खिनु भन्दैछ।
ढुङ्गा झरेछ, ढुङ्गा झरेछ, देखाउनु भिडियो गर्नु, भिडियो गर्नु, लाइभ भिडियो, लाइभ भिडियो गर्नु न। ढुङ्गा झरेको
हेर्नुहोस् अलिकति यो ठाउँमा चाहिँ अलिकति रिक्सै छ।
यो गाडी कहाँ लगेको?
जाऊ
के भएको?
कति हतार यो गाडीहरूलाई यार, म छक पर्छु।
जानु दिनुपर्छ जस्तो।
ढुङ्गाले भेट्ने गरिकन जान्छ। यो कहाँको गाडी? निलो कलरको छ त।
पी छ त, पिलिएछ त। मिनी पहलगाउँ।
यो कश्मीर तपाईँलाई जानु पर्दैन, यहाँ हेर्नुहोस् यो नेपालमै छ। मुस्ताङ आउनुहोस्, यहाँ हेर्नुहोस् कश्मीरको मजा लिनु सक्नुहुन्छ। यहाँ माथि छ हिउँ, हामी त्यहीँ जाँदैछौँ।
कस्तो छ
म तपाईँलाई देखाउँछु। हेर्नुहोस् चाइनाबाट आएको सायद यो गाडीहरू, किनकि नम्बर प्लेट अर्कै छ र त्यो भाषाबाट ल्याएछ, अब हामी त बुझ्दिनँ।
10 घन्टा।
लोकेसन चाहिँ
तर त्यही हो, चिसोमा सक्दैन भुटे, चिसोमा
बाहिरबाट आएको गाडीहरू पनि यहाँ टुर गर्न आएको छ है।
5-7
खोलाको बगर।
बर्खामा त आउनु सक्दैन क्या।
तपाईँहरू घुम्नु आउनुभयो भने यही सिजनमा आउनुहोस्, मार्चतिर होइन, मार्च अप्रिलको बिचमा। त्यहाँदेखिको चाहिँ अब पानीहरू पर्छ, बर्खा लाग्छ है, तपाईँहरूलाई पनि झिझो हुन्छ, अलिकति भ्यूहरू पनि राम्रो हेर्नु पाउनु हुँदैन। यो सिजन चाहिँ बेस्ट हो, सक्यो भने यही सिजनमा भिजिट गर्नु आउनुहोस्।
जर्सी गाई, जर्सी भन्छ।
भन्दा नि यो जर्सी पनि होइन।
कुद्दैछ बिचरा, कुद्ने कोसिसमा छ बिचरा।
नानी रहेछ नि त, नानी।
मुस्ताङमा पहाडमा पनि हेर्नुहोस् यति चौडा अन्त ठुलो, यति राम्रो बाटो। बिचबिचमा अलिकति छ डिस्टर्ब, तर राम्रै छ बाटोहरू। अब यो चाहिँ हो मुस्ताङ गेट। हेर्नुहोस् मुस्ताङमा छिर्यो हामी। यो चाहिँ अब मुस्ताङ यहाँबाट चाहिँ सुरु भयो। र चाहिँ यहाँ मुस्ताङमा त एप्पलको बोटहरू छ, एप्पल पनि फल्छ, म तपाईँलाई त्यो पनि देखाउँछु। आइपुग्यो हामी लमजुङ खोला पुल। यहाँ तपाईँले गाना पनि सुन्नुभएको छ, लमजुङ भन्ने।
नि 5-6 वर्षमा अहिलेको वर्ष परेको।
है।
5।
ड्राइभर अङ्कलले भन्नुहुँदैछ 5-6 वर्ष बाद परेको अरे यो वर्षै हिउँ।
हेर्नुहोस् घरहरू पनि वरिपरि छ, मान्छेहरू।
सिधा गर्नु, सिधा सिधा जानु छ। यो लग्दैन के गर्नु,
कस्तो राम्रो लाग्छ है यहाँको ठाउँ, पिसफुल एकदम, सोर सराबा छैन।
पिसफुल।
हाँसेको त के हाँस्यौ चाहिँ किन?
म हाँसेको त्यो कारणले हो होइन, सुहाउँदैन तपाईँलाई किन अन्त भनौँ त हाइट त तपाईँ चाहिँ के अन्त अब हिरो टाइपको।
बदमास टाइपले किन हाँस्यो?
म ज्याकेट पनि के लगाउँदैन अफिसमा। चिसो चिसो छ मौसम भनेको जाऊँ न।
चिसो चिसो छ मौसम,
हाँसेको थियो अनि
हेत कहाँ
न्यानो माया देऊ न।
एउटा माइलो दामी छ भ्यू चाहिँ नि यो चाहिँ के के गर्नु आमा लु। यस्तोहरू तपाईँहरू जन्नत त जन्नत।
जन्नत हो नि।
पैसाले सब कुछ किन्नु सक्दैन तर, हो किन नि त?
यो चाहिँ बिना पैसामा
टाइम पनि हुनुपर्छ नि त मान्छेको।
यहाँ हेर्नुहोस् यो भारी बोकेर जाँदैछ है।
तिमी पैसा छैन भने तिमीलाई हामी ल्याउँथे, तिम्रो समय तिमी त्यसै बसेको भए पनि भण्डारी लाउँथ्यो।
यो सायद के यो रोप्नु होला हौ,
तर पनि टाइम पैसा मात्रै भएर हुँदैन, टाइम पनि हुनु पऱ्यो नि त मेरो। आज म
अहिलेको दुनियाँ
देख्यो
भगवान्को दर्शनहरू गरिहाल्नुहोस्।
यी मन्दिर।
डक्टरै तिमी हेर न, तिमी 10 तलामा जतिखेर जान्छौ अरे नि।
आम्मामामामा, यो भ्यू चाहिँ दामी, यो दामी हेर न, घर भ्यू
यो चाहिँ
यहाँ दाउराहरू थुपारेको हेर, ए दाउरा पनि छ, यहाँ ढुङ्गा पनि छ। हेर दाउरा मजाले कस्तो मिलाएर छ, मिलाएर मजाको। मलाई पहिला घुम्नु मन लाग्थेन कि, तर यस्तो भ्यूहरू यस्तो ठाउँहरू हेरेर मलाई घुम्नुकै इन्ट्रेस्ट जाग्यो क्या।
22 काठमाडौँ 23मा यता।
हेर यत्रो ठुलो बाटो भनेको एउटा मान्ने होइन।
प्रोजेक्ट चाहिँ कतिको छ होला सोचे यो प्रोजेक्ट?
दामी बाटो हेर्नुहोस्, यस्तो ठाउँमा पनि
दामी ये दिल दीवाना
दीवाना है ये दिल दीवाने ने मुझको भी कर डाला दीवाना। मैंने उसकी गली को छोड़ा, उसके गली को तोड़ा, फिर भी सीने में धड़कता है ये दिल दिल। मैंने दिल से उसे निकाला, फिर भी करना था कर डाला, फिर भी याद उसी को करता है ये दिल, ये दिल दीवाना। साइकलमा पनि आएको रहेछ हौ। दीवाना है ये दिल। ओ साइकलमा दामी छ यहाँको।
आशिक नहीं चुने।
त के कक्रकै भएको रहेछ त?
गाई होइन, चौरी।
चौरी। त्यो त्यसै राखेको कक्रकै बनाएर
यो कस्तो भ्यू मैले के भने
सही। हल्का ब्राइटनेस आइरहेछ घामको। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई देखाउनु हुँदैछु यस्तो मजाको। हेर्नुहोस् ढुङ्गाको घरहरू हेर्नुहोस्। हेर्नुहोस् एप्पलको बोट र फुल पनि फुलिरहेछ। अब फल बेला भइसक्यो। यहाँ अलिकति बजार रहेछ। हेर्नुहोस् टुरिस्टहरू पनि यहाँ अलिकति पर्खिरहेछ होला अलिकति बजारमा।
मान्छेहरूले ढोका रङ साइडबाट खोलेर तपाईँहरूलाई म यहाँ अगाडि छोडिदिन्छु, तपाईँहरू अहिले उहाँ बाटा निस्किने उता, म उता गएर बस्छु है।
हामी कता निक्लिने?
म
भिलेज आयो त।
मार्फा भिलेज हामी पसे, मार्फा भिलेज एन्ट्री गरेँ। हेर्नुहोस् यो सबै चाहिँ हो मार्फा भिलेज। यहाँ ढुङ्गाको घरहरू छ पुरानो पुरानो। हेर्नुहोस् अब एकछिन मार्फा भिलेज घुमेर हामी
त्यो फोटो सोटो राम्रोसँग खिच्नुहोस्, गुरुङ ड्रेस लाएर खिच्ने भने नि यतै हो ड्रेस।
उत्र। यहाँ चाहिँ स्कुल मार्फा भिलेजको। यहाँ हेर्नुहोस् नानीहरू खेल्दैछ है। मार्फा भिलेज एन्ट्री गरिसके। पुरानो एकदमै यो ठाउँ होइन भन्नुहोस् त काका, बहुत पुरानो भिलेज हो यो।
यहाँ हेर्नुहोस् मार्फा गाउँको श्री जनवाल माध्यमिक विद्यालय।
एप्पलको बोट हेर्नुहोस्। यहाँ चाहिँ एकदम एप्पलको वाइनहरू पाउँछ, एकदम अर्ग्यानिक वाइनहरू। यहाँ हेर्नुहोस् याक, याक यो चाहिँ ओरिजिनल याककै छाला हो होइन।
भित्र चाहिँ काठभुसा हालेर बनाउनु भएको छ।
सब ओरिजिनल नि। आमामा हेर ल चढ्ने
गर्नु न अलिक गर्नु न, के गर्छ
अब के गर्नु याकमाथि। यहीँ चाहिँ भएको थियो जेरी पिक्चरको सुटिङ।
हेर्नुहोस्, र त्यही गाउँमा हामी आएको छु, घुम्दैछु र यो हिमालको चिसो हावाले हामीलाई फ्रेस एकदम। यहाँ पनि रहेछ याक याक।
यो गल्लीमा
ओ अगाडिपट्टि छ जेरी गल्ली, हामी त्यतै जान्छौँ। यो जेरी गल्ली हामी त्यतै जान्छौँ अहिले। त्यसको एउटा रिल्स बनाउँछु जेरी पिक्चरको। हामी अहिले पस्दैछु जेरी गल्ली, जुन चाहिँ नेपाली पिक्चर भएको थियो जेरी। हेर्नुहोस्, यो चाहिँ अहिले जेरी गल्लीको नाममा फेमस छ। ए म छु अङ्कित, हेर्नुहोस् जेरी गल्लीमा छु अहिले। यहाँ हेर्नुहोस्, यो घरहरू सब काठको र ढुङ्गाको घरहरू हेर्नुहोस् सब।
होइन ड्रेस लगाइदिन्छौ?
ड्रेस ढिलो हुन्छ।
धत पर्खिन त।
होइन, लगाऊ ड्रेस। यहाँ ड्रेसहरू लगाउँछ है।
त्यो ब्याग यहाँ राख्दा हुन्छ?
तपाईँ यहाँ राख्नु, त्यो अर्को ग्रुप पुग्छ, तपाईँ यहाँ राख्नु। तपाईँ एउटा ज्याकेट खोल्नु त्यति।
म ज्याकेट स्याकेट सब खोलिदिन्छु।
ओके, एउटा ज्याकेट खोल्यो भयो।
त्यो अलिक मजाले चकिलो कलर लगाइदिनु न।
सेतो यो पहिला यो लाउनु अनि त्यो एउटा छान्नु कि कलर।
ल ल हुन्छ।
कसरी ड्रेसको?
300।
300।
कम हुँदैन अलिक?
होइन, त्यो फिक्सै हो।
अलिक मिलाइदिनु न।
200 को लाउनु भए सादा।
300 गरेर छ यहाँ रेन्ट। हेर्नुहोस्, यो चाहिँ कुन ड्रेस भन्नुभयो?
Tibetan dress, Tibetan dress.
Tibetan dress. टोपी पनि हुन्छ है, टोपी पनि हुन्छ।
होइन, खालि भिडियो बनाउनु, जस्ट एउटा फोटो।
कुन कलर लाउनु? यो लाइन लाउनुहोस्।
यो चाहिँ मलाई ठुलो भएछ।
होइन, ठुलो होइन, बनाउँछ।
यो चाहिँ के हो? ठिकै हो।
यता आउनु त, यता फर्किनु त हजुर।
कुन गानामा भन्ने भने
अलि यता आउनुहोस्।
डाउनलोड गरेको छैन तपाईँले?
कहाँ गरेको छैन। यो त फेमस, यो त लगाउनै पर्छ टिबेटन ड्रेस।
Tibetan dress.
टोपी चाहिँ चेन्ज गर्छु म।
टोपी त्यही त ठिक छ। हात निकाल्नु? ए हात निकाल्नुपर्छ?
हजुर, स्टाइल पारेको सर।
ए हात हाल्नु एकपट्टि निकाल्नु भन्ने रहेछ।
ए सर, ओके, टोपी जुन लाइन लाउनुहोस् न।
ए हेर्नु त एउटा सानो सानो चाहिँ कुन हो?
सबै यस्तो यस्तै छ त्यो साइज त। यस्तै हो एकछिन है, हजुरको पनि चर्केला यसरी।
मलाई पनि लगाइदिनुहोस् त।
हजुरको चर्के। Okay, ready.
हेर
हेड लाउनु हेडी पनि छ है। दुइटै कल्चर, त्यो बर्खा लाउने, त्यो हिउँदो लाउने एउटै हो।
के लगाउनु?
ल।
यहाँ छ मार्फा भिलेज गुम्बा। अहिले हामी आइपुगे यो कबड्डी गल्ली, यहाँनिर जुन पिक्चर भएको थियो तपाईँले नेपाली दयाहाङ राईको, र त्यही गल्लीमा छु। तपाईँहरूलाई देखाउँदैछु यहाँको। आम्मामा हेर्नुहोस् सब यो मार्फे गाउँको सिन हेर्नुहोस् कति मजा छ। अहिले पानी पर्दैछ र हामीलाई पानी लिने।
आजको ब्लग यति नै। Marpha to Mustang next blog लिएर तपाईँहरूकोमा हाजिर हुन्छु र मेरो ब्लगलाई कन्टिन्यू हेर्दै गर्नु र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोस् होला।
यहाँ पानी यहाँ ओत लाग्नुपर्छ है न।
हेर्दिनँ नि।
धन्यवाद।
कस्तो जाडो, हात लक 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 काम।